खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईँले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारको साथमा छु म मनुका कुँवर। गत हप्ता कार्यक्रम खेल संसारमा हामीले खेली मधेस जिती मधेस भन्ने नाराका साथ अहिले भइरहेको विभिन्न प्रतियोगिताका सन्दर्भमा मधेस खेलकुद परिषदका सदस्य सचिव शिवजी प्रसाद कानुसँग कुराकानी गरेका थियौं। आज हामी अल्पाइन स्पोर्ट्सका बारेमा बुझ्दैछौँ। के हो त अल्पाइन स्पोर्ट्स? नेपालमा यसको सम्भावना के छ? यस विषयमा अल्पाइन स्पोर्ट्स फेडरेसन नेपालका अध्यक्ष गोविन्द भट्टराईसँग कुराकानी गर्दैछौँ। यसको विकासका लागि नीतिगत सुधार र व्यवस्थामा महासंघले के गरिरहेको छ लगायतका सन्दर्भमा अब सुनौ उहाँसँग गरिएको कुराकानी।
सामान्यतया अल्पाइनिजम भनेको एउटा भूगोलसँग, नेचरसँग र एउटा कल्चरसँग अलि बढी सम्बन्धित टर्मिनोलोजी हो। नेपालको सन्दर्भमा चाहिँ हामीले अल्पाइन अथवा विन्टर अथवा एडभेन्चर भन्ने विषयहरूलाई चाहिँ हामीले अलि बढी टुरिज्मसँग, एडभेन्चर साहसिक खेल गतिविधिसँग, साहसिक एक्टिभिटीसँग, खास गरी हाम्रो उत्तरी हिमालय क्षेत्रको नेचरसँग जोडिएका अन्य एक्सकर्सनसँग हामीले अलि बढी बुझ्ने गर्दछौँ। खास गरी हिउँजन्य खेलहरू, हिमाली उच्च हिमाली क्षेत्रमा खेलिने खेलहरू, गरिने गतिविधिहरू, खास गरी आधारभूत तहको खेलभन्दा अलिक बढी साहसिक, चुनौतीपूर्ण, रोमाञ्चक खेलहरू, त्यसतर्फका गतिविधिहरूलाई बुझ्ने गर्दछौँ। र नेपालको राष्ट्रिय खेलकुद परिषदमा 121 नम्बरमा दर्ता भएको अल्पाइन स्पोर्ट्स फेडरेसन नेपाल भन्नाले चाहिँ फेरि खास गरी नेचर, एडभेन्चर र कल्चरसँग सम्बन्धित खेल गतिविधिहरू, विभिन्न क्रियाकलापहरू र हिमाली, उच्च हिमाली, खास गरी विन्टरसँग सम्बन्धित हिउँजन्य गतिविधिसँग सम्बन्धित खेलहरूलाई पनि बुझ्ने गर्दछौँ। यो देश अनुसार अलिकति यसको डेफिनेसन, यसको परिभाषा, यसको बुझाइ पनि अलिकति फरक छ। संसारको कतिपय महादेशमा 500-700 मिटरभन्दा माथिको भूभागलाई, कतिपय महादेशमा 1500, 2000, 2500 मिटरभन्दा माथिको भूभागलाई पनि बुझ्ने गरिन्छ। र नेपालको सन्दर्भमा भन्नाले खास गरी हिमाली, उच्च हिमाली, हिउँ पर्ने क्षेत्रहरू, विन्टर स्पोर्ट्ससँग सम्बन्धित खेल गतिविधिहरू हुन सक्ने भूगोललाई, हुन सक्ने क्षेत्रलाई पनि बुझिन्छ, जुन राष्ट्रिय खेलकुद परिषदमा रहेका दर्जनौं खेल सङ्घहरू, थुप्रै महासङ्घहरू मध्येको एउटा खेलकुद सम्बन्धी महासङ्घ हो र यसले 14 वर्षदेखि नेपाली खेलकुदको क्षेत्रमा विभिन्न गतिविधि गर्दै आइरहेको छ।
पछिल्लो समयको यो जुन एउटा गतिविधि भइरहेको छ, अहिले यात्रा गर्ने, हाइकिङ गर्ने, भ्लग बनाउने, यी सबै यो सूचना प्रविधिका गतिविधिहरू बढिरहँदा अल्पाइन स्पोर्ट्सको सम्भावनालाई कसरी हेरिरहनु भएको छ?
अब एउटा रमाइलो कुरा के छ भने हिमालय हिमालको देश नेपाल, अब हिमाली गतिविधिहरू नगण्य छन्। पहाडै पहाडको देश नेपाल, पहाडी गतिविधिहरू, खेलकुद, अन्य एक्टिभिटीहरू, अन्य मनोरञ्जनात्मक क्रियाकलापहरू, अन्य इभेन्टहरू पनि अलि नगण्य छन्। पानी नै पानीको देश नेपाल, पानीजन्य गतिविधि, पानीजन्य क्रियाकलापहरू अत्यन्तै नगण्य छन्। र संसारको विकास क्रमलाई हेर्ने हो भने विश्वको पर्यटकीय विकास, विश्वको खेलकुदको विकास र विश्वकै खास गरी एउटा जीवन स्तरलाई हेर्ने हो भने पनि पानीको छेउछाउमा रहेका सहरहरू, सामुद्रिक छेउछाउमा रहेका सहरहरू, ठुला ठुला नदीको किनारमा रहेका सहरहरूले अत्याधिक विकास गरेका, प्रगति गरेका पाउँछौँ। त्यसको थुप्रै कारणहरूमध्ये सहज यात्रा, सहज आवागमनको अवस्था, सहज जीवनस्तर बाँच्न सक्ने अवस्था पनि एउटा मुख्य कारण हो भने अर्को चाहिँ विभिन्न क्रियाकलापहरू, मनोरञ्जनात्मक क्रियाकलाप, शैक्षिक क्रियाकलाप जस्ता क्रियाकलापहरू, पर्यटकीय क्रियाकलाप, खेलकुदका क्रियाकलापहरू हुन सक्ने कारण पनि हो। दुर्भाग्य, जब हिमालमा हिउँ पर्न थाल्छ, हाम्रो बसाइँ सर्ने प्रक्रिया सुरु हुन थाल्छ। यो अत्यन्तै दुःखद अनौठो खालको अवस्था हो, जसले हाम्रो पहाडी जनजीवनको, हिमाली जनजीवनको, पर्यटकीय क्षेत्र मार्फत राष्ट्रमा दिने योगदानको र खेलकुद मार्फत दिने योगदानको अवमूल्यन हुँदै गएको अवस्था छ। त्यसलाई चिर्नको लागि हामीले अहिले विन्टर स्पोर्ट्ससँग सम्बन्धित, अल्पाइनसँग सम्बन्धित, हाई अल्टिच्युड र हिमाली र उच्च हिमाली र उच्च पहाडी क्षेत्रसँग सम्बन्धित खेलकुदको गतिविधिको, पर्यटनको विकास हुनुपर्छ भन्ने अवधारणा अन्तर्गत हामीले सुरु गरेका हौँ। यसको नेपालको भूगोल अनुसार, नेपालको प्रकृति वातावरण अनुसार यसको अत्यन्तै ठुलो सम्भावना हामी पाउँछौँ। तर यस अनुसारको हामीले उपलब्धि प्राप्त भने गर्न सकेका छैनौँ। यसमा थुप्रै नीतिगत कमी कमजोरीहरू छन्, नीतिगत समस्याहरू छन्, कतिपय भौगोलिक अप्ठ्याराहरू पनि छन्। यसलाई बिस्तारै हामीले सुधार गर्दै लान सक्यौँ, यसमा भएका अप्ठ्याराहरूलाई हामीले चिर्दै जान सक्यौँ भने विश्वले बुझ्छ नेपाल भनेपछि हाई अल्टिच्युडको भूभाग भनेर बुझ्छ, नेपाल भनेपछि अत्यन्तै सुन्दर मनोरम हिम श्रृङ्खला भनेर बुझ्ने गर्दछ। त्यसमा जति बढी क्रियाकलापहरू हामीले सञ्चालन गर्न सक्यौँ, जति बढी गतिविधिहरू सञ्चालन गर्न सक्यौँ, जति धेरै प्रोडक्टहरू हामीले समाजलाई, विश्वलाई दिन सक्यौँ, त्यतिले हाम्रो आर्थिक सामाजिक स्तर सुधार हुने हो। म एउटा मात्रै दुःखद अवस्था मैले सेयर गर्न चाहन्छु। नेपाल अत्यन्तै पर्यटकीय सम्भावना भएको देश हो, तर त्यो डेस्टिनेसनको हिसाबले अत्यन्तै सम्भावना भएको देश हो। हाम्रो चाहिँ प्राकृतिक सौन्दर्यताको हिसाबले, हाम्रो भौगोलिक अवस्थाको हिसाबले अत्यन्तै पर्यटन मैत्री देश हो, अत्यन्तै पर्यटकीय सम्भावना भएको देश हो। तर पर्यटकीय सम्भावना हुँदाहुँदै, हिमाली सम्भावना हुँदाहुँदै नेपालमा विश्वकै मानिसलाई आकर्षण दिने हजारौं गन्तव्य हुँदाहुँदै पनि हामीले त्यस अनुसारको प्रोडक्ट चाहिँ तयार गर्न सकेका छैनौँ। त्यस अनुसारको पर्यटकीय प्रोडक्टहरूलाई हामीले विश्वमा सेल गर्न सकेका छैनौँ, राष्ट्रमा पनि बेच्न सकेको छैनौँ, अन्तर्राष्ट्रमा पनि बेच्न सकेको छैनौँ। यस्ता हाम्रा जस्ता सङ्घ महासङ्घहरूले, थुप्रै पेसागत सङ्घ सङ्गठनहरूले चाहिँ सम्भावित गन्तव्यहरूको अध्ययन गरेर त्यसलाई त्यो डेस्टिनेसन मात्रै भएर भएन, त्यसमा पहिला इभेन्ट बनाउनु पर्यो, त्यसपछि त्यसलाई एउटा प्रोडक्टको रूपमा, पर्यटकीय प्रोडक्टको रूपमा, खेलकुदको प्रोडक्टको रूपमा, कुनै इभेन्टको प्रोडक्टको रूपमा तयार गरेर हामीले त्यसलाई खेलकुदको नामबाट, इभेन्टको नामबाट, पर्यटकीय नामबाट हामीले संसारभरि हामीले त्यसको मार्केटिङ गर्न सक्छौँ। त्यसबाट हामीले रोजगारीको सिर्जना गर्न सक्छौँ, साहसिक व्यक्तित्वलाई नेपाल आमन्त्रण गर्न सक्छौँ। यसले 364 दिन त्यो गन्तव्यहरू एउटा पर्यटकीय गन्तव्यको हिसाबले रहन सक्नेछन् र कम्पिटिसन भएको बेलामा, खेलकुद भएको बेलामा, प्रतिस्पर्धा भएको बेलामा चाहिँ त्यो दिनमा, त्यो चरणमा चाहिँ केही समयको लागि चाहिँ हामी एउटा खेल गन्तव्यको हिसाबमा, खेलकुद प्रोडक्टको हिसाबमा हामी सेल गर्न सक्छौँ। मैले यो जोड्न खोजेको कुरा चाहिँ यो एउटा पर्यटकीय प्रोडक्ट पनि हो, एउटा खेलकुदको प्रोडक्ट पनि हो, जनजीविका, हाम्रो सामाजिक आर्थिक अवस्थालाई सुधार गर्न सक्ने एउटा आर्थिक क्रियाकलाप पनि हो, एउटा लगानी गर्ने, प्रतिफल प्राप्त गर्ने, त्यसबाट एउटा लगानी गर्ने वर्ग समुदायले निश्चित मुनाफा हासिल गर्ने र त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रोजगारीको सिर्जना गर्ने पनि एउटा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। फेरि जोडेँ, स्पष्ट नीतिको अभाव, हाम्रो त्यस अनुसारको तयारीको अभावको कारणले चाहिँ हामीले सोचे जति अपेक्षित उपलब्धि चाहिँ हामीले हासिल गर्न सकेको छैनौँ।
हजुर, यहाँले गन्तव्य छ तर हामीले त्यो बेच्न सकेका छैनौँ भनेर भन्नुभयो। भनेको हामीले अझै पनि अल्पाइन स्पोर्ट्सको बारेमा सरोकारवालालाई, विज्ञ अथवा हामीले इन्टरनेसनल रूपमा चाहिँ बुझाउन सकेका छैनौँ।
अनि दुईटा कुरा, विदेशीहरूलाई बुझाउन त बरु सकेको छौँ, हामीसँग त्यस अनुसारको नीति, योजना, कार्यक्रम, बजेट र जनशक्ति छैन। म एउटा सामान्य मात्र एक दुईवटा उदाहरण दिन्छु, अलिक सहिलो होला। हाम्रो काठमाडौँबाट नजिकै रहेको सिन्धुपाल्चोक जुगलको आसपासमा कालिन्चोक र कुरी एउटा एरिया हुन सक्यो, सैलुङ अर्को एरिया हुन सक्यो, रोवालिङ अर्को एरिया हुन सक्यो, गौरीशङ्करको आसपासमा अर्को क्षेत्र हुन सक्यो। यसको मतलब दोलखा जिल्लालाई आधार मान्ने हो भने झन्डै आधा दर्जन यस्ता गन्तव्यहरू छन्, तर त्यो गन्तव्यहरूसँग गन्तव्य सुहाउँदो नीति, कार्यक्रम, बजेट र जनशक्तिको हामीले तयारी गर्न सकेका छैनौँ। हिजोको अवस्थामा चाहिँ हाम्रो यातायातको अलिकति कठिनाइ थियो। अहिले त नेपालका अधिकांश हिमाली गन्तव्यमा पनि सहज ढङ्गले यातायातको साधन पुग्न सकेको अवस्था छ। तर यसमा चाहिँ दर्जनौँ ऐन कानुनहरू छन्, केन्द्र सरकारको, प्रदेश सरकारको, पालिकाको, राष्ट्रिय निकुञ्जको, त्यसपछि विभिन्न सुरक्षा निकायको दर्जनौँ त्यसमा चाहिँ ब्यारियरहरू छन्। तिनीहरूको बिचमा समन्वय हुने, एकीकृत कार्यक्रम बनाउने र त्यो कार्यक्रमलाई फोकस गर्ने काम हुन सकेको छैन।
आज पनि नेपाल सरकारको चाहिँ ठुला चौर देख्यो भने एयरपोर्ट, साना चौर देख्यो भने रङ्गशाला भन्ने एउटा परम्परागत र एउटा आत्मघाती जुन एउटा मेन्टालिटी छ नेपाली जनताको र सरकारी निकायले पनि आजसम्म त्यही गर्दै आएको छ। दोलखामा ठुला ठुला चौरलाई सम्भव बनाएर ठुला ठुला फुटबल प्रतियोगिताहरू आयोजना हुन सक्लान् कि अहिले भनेको हिम श्रृङ्खलाको फेदीमा चाहिँ अल्पाइनसँग सम्बन्धित हाई अल्टिट्युडसँग सम्बन्धित खेलकुद गतिविधि हुन सक्लान्। दोलखामा हामीले मुडे वरिपरि रहेर लामा लामा साइक्लिङको ट्र्याक, क्रस कन्ट्री रनिङको ट्र्याक मार्फत हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई आमन्त्रण गर्न सक्छौँ होला कि दोलखा जिल्लामा रहेका चौरलाई सम्झाएर त्यहाँ ट्र्याक एन्ड फिल्डका रनिङ गरेर, त्यहाँ क्रिकेट खेलाएर, फुटबल खेलाएर, त्यहाँ भलिबल खेलाएर चाहिँ हामी देशी विदेशी खेलाडीहरूलाई त्यहाँ आमन्त्रण गर्न सक्छौँ। यो खास गरी यो एडभेन्चर स्पोर्ट्ससँग सम्बन्धित गतिविधि चाहिँ एउटा इभेन्ट हुन्छ, यसले चाहिँ मल्टी इफेक्ट पार्छ। एउटा गतिविधि हुन्छ, एउटा क्रियाकलाप हुन्छ, त्यसले समाजमा, पर्यटनमा, अर्थतन्त्रमा, रोजगारीमा, युवा तथा महिला सशक्तिकरणमा त्यसले एउटा प्रादेशिक पहिचान, जिल्लाको पहिचान, राष्ट्रिय पहिचान, एउटा महादेशीय पहिचानको पनि काम गर्छ। त्यसले गर्दा मैले अघि पनि भने हामीले खेलकुदको कति प्रतिशत बजेट हामी साहसिक र पर्यटकमा प्रयोग गर्छौँ, त्यो नगण्य छ। त्यो भन्दाखेरि पनि एकदम दुःख लाग्ने, काली लाग्ने अवस्था छ। प्रादेशिक खेलकुदको बजेटका गतिविधिहरू हामी साहसिक, पर्यटकीय, रोजगार सिर्जना गर्ने, अल्पाइन, विन्टर एडभेन्चरसँग सम्बन्धित, अझ मैले जोडेँ पानीजन्य गतिविधि, पानीजन्य खेलमा पनि हामी कति प्रतिशत खर्च गर्छौँ, कुन कुन खेललाई हामीले कसरी प्रायोरिटी दिन्छौँ, त्यो पनि अहिलेसम्म हामीले छुट्याउन सकेको छैनौँ। त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा यसको पहिचान, प्रभाव, प्रभुत्व र नेपाल चाहिँ साहसिक खेलकुदको एउटा डेस्टिनेसन हो भन्ने छ। तर तत्त अनुसारको हामीले मैले अघि भने नीति, कार्यक्रम, बजेटहरू हामीले बनाउन सकेको छैनौँ। म एउटा सामान्य एउटा तपाईँ रेडियो नेपाल मार्फत म एउटा सामान्य एउटा कुरा सेयर गर्न चाहन्छु। आजको खेलकुद चाहिँ एउटा फन्डामेन्टल खेलकुद भनेर बुझिन्छ, जुन राज्यले अनिवार्य दायित्वको रूपमा पुरा गर्नुपर्ने, नागरिकको जन्मसिद्ध अधिकारको रूपमा प्राप्त गर्न सकिने। अर्को एउटा कम्पिटेटिभ स्पोर्ट्सको हिसाबमा हामी बुझ्न सक्छौँ, खास गरी प्रतिस्पर्धात्मक खेलहरू भनेर बुझ्छौँ, जहाँ हामी हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय गौरव, राष्ट्रिय गान अथवा प्रादेशिक पहिचान, प्रादेशिक गौरव, प्रादेशिक एउटा प्रभुत्व जस्तो एउटा देखाउने, सो गर्ने हिसाबले हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को एउटा टर्मिनोलोजी छ जसलाई हामी सस्टेनेबल स्पोर्ट्स भन्छौँ, जहाँ रोजगारीको सिर्जना, वातावरण मैत्री इभेन्ट, त्यसमा चाहिँ लगानीको सम्भावना, दिगो पर्यटनको सम्भावना जस्तो जुन एउटा खेलकुदको एउटा टर्मिनोलोजी छ, एउटा अहिले भाष्य बन्दै गएको छ, त्यसलाई हामी सस्टेनेबल स्पोर्ट्स भनेर बुझ्ने गर्छौँ। आज हामी हाम्रो सम्पूर्ण पालिका तहदेखि केन्द्रीय सरकारसम्मको नीति, कार्यक्रम, बजेट हेऱ्यो भने एउटा फन्डामेन्टल स्पोर्ट्समा, खास गरी यो कम्पिटेटिभ स्पोर्ट्समा हामी बढी देख्छौँ। हामीले सस्टेनेबल स्पोर्ट्सको लागि चाहिँ हामीले रणनीति तयारी गर्ने, अल्पकालीन अथवा दीर्घकालीन एउटा रणनीति तयार गर्ने, त्यस अनुसारको उपलब्धिको लागि विभिन्न किसिमको इन्डिकेटरहरू तयार बनाउने, संसारमै भएको हाम्रो दूतावासहरूलाई दूतावास मार्फत अथवा दूतावास अथवा हाम्रो चाहिँ वाणिज्य दूतावास अथवा अवैधानिक दूतहरू मार्फत विश्वमा त्यो तहको ब्रान्डिङ गर्ने, जिल्ला, प्रदेश र केन्द्रको क्यालेन्डरहरूमा त्यस अनुसारको एउटा एक्टिभिटीको क्यालेन्डर बनाउने, तिनीहरूको सिङ्क्रोनाइज गर्ने, ती गतिविधि चाहिँ पर्यटन बोर्ड, अन्य अब हुन सक्ला राष्ट्रिय योजना आयोग, सम्बन्धित सरकारी निकायसँग समन्वय गर्ने जस्तो जुन गर्ने पर्ने कामको चाहिँ अभाव भएको छ। हामी त्यही काम गर्नको लागि भनेर विगत लामो समयदेखि क्रियाशील छौँ, सङ्घर्षरत छौँ। एउटा उपलब्धि हामीले हासिल गर्न सफल भएका छौँ। आज साहसिक तथा पर्यटकीय खेलकुद नेपाली खेलकुदमा उच्चारण गर्नै पर्ने, शब्द लिनै पर्ने, नाम लिनै पर्ने एउटा अनिवार्य आवश्यकता, अनिवार्य बाध्यता बनेको छ। हाम्रो नीतिगत तहका मान्छेहरूले, नीति निर्माताले, हाम्रो उच्च अधिकारीहरूले, विभिन्न किसिमको मिडिया अथवा खेलकर्मीहरूले पनि साहसिक तथा पर्यटकीय खेल, रोजगारी र वातावरण मैत्री खेल भनेर नाम बारम्बार लिनुपर्ने अवस्था सिर्जना भएको छ। यसको पहिचान, यसले पहिचान प्राप्त गरेको छ, तर परिणाममुखी बनाउने, त्यसबाट दिगो विकास, दिगो अर्थतन्त्र, दिगो रोजगारी र दिगो पर्यटनमा जोड्ने काम चाहिँ बाँकी छ। यसमा हामी लबिङ गरिरहेको छौँ, यसमा उहाँहरूलाई अवेर गर्ने प्रयत्न गरिरहेको छौँ र हामी हाम्रो महासङ्घ मार्फत अहिले हाम्रो चारवटा प्रदेशका फेडरेसनहरूले अलि बढी स्थानीय गतिविधि आयोजना गर्ने, केन्द्रीय फेडरेसनले चाहिँ हामी नीतिगत तहमा काम गर्ने, रणनीतिक तहमा काम गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डिङ प्रमोसनको काम गर्ने र सम्बन्धित सरकारी निकायमा यो एजेन्डालाई पुर्याउनलाई एउटा ब्रिजको हिसाबमा काम गर्ने काम पनि गर्दै आइरहेका छौँ। मैले अहिले धेरै दोलखाको उदाहरण पनि किन दिएँ भने हामी आउँदो हप्ता, आउँदो शनिबार 16 जेठमा चाहिँ हामी हाम्रो चाहिँ 5औं साधारण सभा दोलखाको हामी कालिन्चोक गाउँपालिकाको सम्भवतः कुरी बजारमा 5औं साधारण सभा पनि गर्दैछौँ। High altitude tug of war भनेर एउटा सिम्बोलिक एउटा इभेन्ट, त्यो कम्पिटिसन नै हो, सिम्बोलिक एउटा इभेन्ट पनि गर्दैछौँ। र शुक्रबार हामी विश्व सगरमाथा दिवसको उपलक्ष्यमा जेठ 15 गते हामी काठमाडौँदेखि कालिन्चोकसम्म टुर डे हिमालय भनेर एउटा कालिन्चोकलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा प्रमोसन गरौँ भनेर एउटा मोटरसाइकल र्याली पनि गर्दैछौँ, जुन र्याली हामी टिएसटी फर्मेटमा गर्छौँ। साहसिक गन्तव्य हो, साहसिक खेल गन्तव्य हो भनेर एउटा राष्ट्रिय हिसाबमा र अन्तर्राष्ट्रिय हिसाबमा एउटा प्रवर्धन गर्ने काम पनि गर्दैछौँ।
अब यो सँगै यो 1.5 दशकसम्म पक्कै पनि इन्टरनेसनल रूपमा अल्पाइन इभेन्ट्समा सहभागी हुने नेपाली खेलाडीहरू पनि जन्मे होलान्।
नेपालीहरूको त्यो सम्भावना अत्यन्तै ज्यादा छ। यो चाहिँ थुप्रै खेलहरूलाई संयोजन गर्ने, थुप्रै विधालाई संयोजन गर्ने र यसले चाहिँ अलि बढी नीतिगत रूपमा, कार्यक्रमको रूपमा, रणनीतिक रूपमा, खास गरी पोलिसीमा, प्लानिङमा, मार्केटिङमा, ब्रान्डिङमा, अवेरनेसको क्षेत्रमा काम गर्ने, अलि बढी काम गर्ने यो महासङ्घ हो। एउटा यसको चाहिँ खास गरी फ्ल्यागसिप इभेन्ट भन्छ। यो महासङ्घको नाममा हामीले एउटा इभेन्ट रेगुलर सञ्चालन गर्दै पनि आइरहेका थियौँ। अहिले विभिन्न कारणले गर्दा रोकिएको छ। पछिल्लो खेलकुद विकास ऐन 2077 अनुसार चाहिँ खास खेलको चाहिँ खास सङ्घहरू हुनुपर्ने अहिलेको कानुनी अवस्था छ। त्यो भएको नाताले मैले ओभरअल साहसिक र पर्यटकीय खेलाडीहरूको विश्वमा अवस्था के छ भन्दा विश्वमा एकदम गर्व गर्न लायकको अवस्था छ। म तपाईँलाई एउटा मात्रै कुरा सेयर गर्छु। जोग्राफी च्यानलको मैले थाहा भएसम्म अन्य व्यक्तिहरू पनि आउनुभयो होला, एउटा विश्व प्रसिद्ध जोग्राफी च्यानलमा वर्ष व्यक्ति भनेर उसले सार्वजनिक गरेको छ। 3 जना वर्ष व्यक्ति यही हाम्रो साहसिक र पर्यटकीय क्षेत्रको र अल्पाइन र हिमाली उच्च हिमाली क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ। तपाईँले सुन्नुभएको छ होला, मिरा राई दौडिने हुन्छ, उहाँ रनर हो, तर उहाँ अल्ट्रा रनर हो, उहाँ एडभेन्चर टाइपको रनर हो। उहाँ ट्र्याक एन्ड फिल्डमा 100 मिटर, 200 मिटर, 400 मिटर, 1000 मिटर भनेर जुन ट्र्याक एन्ड फिल्डमा दौडिने एउटा स्प्रिन्टको एउटा रनर होइन। उहाँ चाहिँ ultra runner, sky runner, adventure रनरको हिसाबले विश्वले बुझ्छ, तपाईँ हामीले चिन्छौँ। त्यसै गरी तपाईँ हामीले सानुबाबु सुनुवार भन्ने व्यक्तिलाई हामीले सुनेको छौँ। खास गरी रेडबुल रेसिङसम्म भाग लिएको र संसारका दर्जनौँ साहसिक चाहिँ एक्टिभिटीमा प्रतिस्पर्धी भनेर संसारमा नेपालको पहिचान पुर्याउन सक्ने व्यक्ति पनि हाम्रो यसै क्षेत्रको हुनुहुन्छ र हाम्रो महासङ्घको त अहिले त उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी तपाईँले केही वर्ष अगाडि माउन्ट केटुमा भएको ठुलो एउटा हिम आदिबाट दर्जनौँ दर्जन चाहिँ विदेशीहरूलाई एउटा कुशलतापूर्वक उद्धार गर्ने भनेर तपाईँले खास गरी जियोग्राफी च्यानलमा हामीले सुन्न पाएका थियौँ। त्यस्ता व्यक्तिहरू पनि नेपाली हुनुहुन्छ। उहाँ चाहिँ पर्वतारोहणमा, उहाँ चाहिँ अल्टिच्युडमा, हाई अल्टिच्युडमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। मैले यो सन्दर्भ किन खोजेको भने आज नेपाली खेलाडीलाई विश्वव्यापी रूपमा चिनेका तपाईँले सुनमाया बुढा सुन्नुभएको छ, राममाया बुढा सुन्नुभएको छ, यस्तै अन्य थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो परम्परागत कम्पिटेटिभ स्पोर्ट्सभन्दा बाहिर रहेर संसारमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। थुप्रै पदक, पुरस्कार र एउटा पहिचान, प्रभुत्व एउटा प्राप्त गर्नुभएको छ। र अब जहाँसम्म रह्यो त्यो मैले अघि यो किन जोडेँ भने यो ठ्याक्कै हाम्रो महासङ्घको मात्रै मैले कुरा गर्नु परेन। हाम्रो यस महासङ्घसँग जोडिएका थुप्रै खेल सङ्घहरू, थुप्रै खेल पदाधिकारीहरू, थुप्रै खेल खास गरी प्राविधिकहरू, खेलाडीहरूको पनि मैले तपाईँलाई कुरा गरेँ, एउटा एजेन्डाको कुरा गरेँ। त्यसै गरी अब हामीले बिस्तारै नेपालमा चाहिँ एउटा हिउँजन्य खेलहरूको सुरुवात भइरहेको छ। आइस स्केटिङ बिस्तारै सुरु भएको छ, स्की बिस्तारै सुरु भइरहेको छ। यद्यपि त्यसका छोटा छोटै सङ्घहरू पनि छन्। संसारको खेलहरू चाहिँ कि पानीजन्य खेलहरूमा पानीतिर बिस्तारै सर्दै गएको छ कि हिमालतिर सर्दै गएको छ, हिउँतिर सर्दै गएको छ। आज दर्जनौँ विन्टर स्पोर्ट्सका इभेन्टहरू बन्दै गएको छ। संसारमा भएको दुईवटा ओलम्पिक फर्मेटको दुईवटा गेम, दुई खालको गेमहरूलाई हामीले मान्ने हो भने एउटा समर स्पोर्ट्सको कुरा, एउटा विन्टर स्पोर्ट्सको कुरा। मलाई लाग्छ केही पदकहरू हामीले प्राप्त गर्न सक्यौँ भने हामीले निकट भविष्यमै हामीले विन्टर स्पोर्ट्सबाट हामीले प्राप्त गर्न सक्छौँ। अब अहिले मैले भने त्यसो भए हिमाली, उच्च हिमाली, साहसिक र पर्यटकीय खेल क्षेत्रमा रहने खेलहरू कुन कुन हुन सक्लान् भन्ने त्यो सेयर गरेपछि अहिले मैले भनेको कुरालाई जस्टिफाई हुन्छ होला जस्तो मलाई लाग्छ। हामीले चाहिँ स्पोर्ट्स क्लाइम्बिङ, हामीले रक क्लाइम्बिङ सुनेको छौँ, आइस क्लाइम्बिङ सुनेको छौँ, स्नो बोर्डिङ, स्केटिङ, आइस स्केटिङ हामीले सुनेको छौँ। त्यसै गरी sky running, cross country running, अल्ट्रा रनिङ जस्ता खेलहरू हामीले सुनेका छौँ। त्यसै गरी त्यो क्षेत्रमा हुने अन्य अब साइक्लिङका विभिन्न किसिमका साहसिक खेलहरू हामीले सुनेका छौँ। ऱ्याफ्टिङ, कायाकिङ, कनोइङ लगायतका खेलहरू, त्यसमा मोटर स्पोर्ट्सका खेलहरू, त्यसमा चाहिँ वाटर स्पोर्ट्सका खेलहरू पनि हामीले सुनेका छौँ, कता कतै देखेका छौँ, त्यसलाई हामी मन पराउँछौँ। तर त्यसको संस्थागत विकासको लागि चाहिँ भने जति सके जति काम गर्न सकेको छैनौँ। देशमा भर्खरै नयाँ सरकार बनेको छ, त्यसको नीति कार्यक्रम र त्यसको प्राथमिकता क्रममा पनि यो साहसिक र पर्यटकीय खेलकुदको कुरा आएको छ। निजी क्षेत्र मार्फत खेलकुदलाई प्रवर्धन गर्ने भन्ने कुरा आएको छ, रोजगारीको सिर्जना गर्ने भन्ने नीतिगत तहमा त्यो कुरा आएको छ। साँच्चीकै कार्यान्वयन गर्ने हो भने बजेटमा, मन्त्रालयको गतिविधिमा, प्रादेशिक नीति कार्यक्रम र बजेटमा र पालिका तहसम्म पनि त्यसलाई लिएर जान जरुरी छ। एकीकृत प्रणाली मार्फत हामी खेलाडीको पनि विकास गर्न सक्छौँ, खेलकुद त स्वतः विकास हुने भइहाल्यो, अर्थतन्त्र, रोजगारी, त्यसपछि लगानीको नयाँ क्षेत्र पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भयो भने मात्रै हिमालय हिमाल भएको देश नेपालले हिमालप्रति न्याय गरेको ठहर छ, पानी नै पानीको देश नेपालले पानीप्रति न्याय गरेको ठहर छ। उपादेय त खानेपानी हो, त्यसमा हामी कति सफल भएका छौँ, पिउने पानी। त्यसै गरी अब पर्यटनमा पानीको हाम्रो मात्रा, पानीको न चाहिँ गतिविधिमा योगदान, पानीको योगदान के छ त्यो नगण्य हामीले देख्छौँ। यद्यपि व्हाइट वाटर जुन ऱ्याफ्टिङ नेपालको संसारमा गर्ने ब्रान्डिङको महत्त्वपूर्ण एउटा आधार थियो, बिस्तारै अहिले हाम्रो यो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टले गर्दा हाम्रो ऱ्याफ्टिङमा जुन व्हाइट वाटर ऱ्याफ्टिङमा एउटा प्रश्न चिन्ह खडा भएको छ। हामीले पानीजन्य गतिविधि हामीले त्यति खास गर्न सकेको छैनौँ। त्यसै गरी पानीबाट अर्को महत्त्वपूर्ण कार्य सिँचाइ हुनुपर्ने, त्यसमा हामीले कति सफलता प्राप्त गरेका छौँ। पानीबाट हामीले खास गरी विद्युत उत्पादन गर्ने हामीले कति सफलता प्राप्त गरेका छौँ। त्यस सँगसँगै अर्को महत्त्वपूर्ण पानीको काम भनेको खेलकुद पनि हो। पानीजन्य खेलकुदको सङ्ख्या, त्यसमा सहभागिता, त्यसमा चाहिँ उपलब्धि, त्यसमा रोजगारी र त्यसबाट पदक, पहिचान र प्रतिष्ठा चाहिँ संसारमा बढ्दै गएको छ। भनेपछि नेपाल त भनिन्छ जलस्रोतको दोस्रो ठुलो धनी देश, तर हामीसँग पानीजन्य गतिविधि, पानीजन्य खेलको, पानीजन्य पर्यटनको ठुला ठुला प्रोडक्टहरू हामी पाउन्नौँ। अब अहिले मैले फेरि जोडेँ, यो सबै उपलब्धि हासिल गर्न चाहिँ हामीले एकीकृत रणनीति, एकीकृत कार्ययोजना, एकीकृत जनशक्ति, चाहिँ एकीकृत लक्ष्य, उद्देश्य, ध्येयलाई चाहिँ हामीले जोड्नुपर्छ। तब मात्रै यसले अहिले मैले भने पदक ल्याउने कुरा, पहिचान दिने कुरा, पर्यटन बढाउने कुरा, रोजगारी र आर्थिक उपार्जनमा यो सहयोगी बन्न सक्छ। अब हामीले त्यतातर्फ हामी जानुपर्छ र परम्परागत खेलहरूलाई विद्यालय, कलेजलाई हामीले छोडिदिनुपर्छ, पालिकालाई छोडिदिनुपर्छ, बढीमा प्रदेश सरकारलाई छोडिदिनुपर्छ र केन्द्रीय सरकारले चाहिँ ठुला ठुला एउटा पानीजन्य पर्यटक प्रवर्धन गर्ने, साहसिक अन्तर्राष्ट्रिय स्तरका र क्वालिटीका पर्यटकलाई नेपाल भित्र्याउने ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिमा चाहिँ केन्द्रीय सरकारले ध्यान दिन सक्यो भने हामीले अहिले प्राप्त गरेको उपलब्धिलाई हामी गुणात्मक र मात्रात्मक रूपमा हामी फड्को मार्न सक्छौँ।
अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ, नयाँ सरकार, नयाँ नीति र नीतिगत सुधारका लागि फेडरेसनले पनि केही लबिङ त पक्कै गर्यो होला।
अवश्य हामीले यो आम निर्वाचनभन्दा अगाडि नेपालका अधिकांश राजनीतिक पार्टीहरूको कार्यालयमा गएर हामीले लिखितमै हामीले दस्तावेज उहाँहरूलाई पेश गरेका छौँ र उहाँहरूलाई हात जोडेर बिन्ती गरेका छौँ। नेपालमा सम्भावना छ छ छ छ भनेर सम्भावना मात्र व्याख्या गरेर त नेपाल समृद्ध हुँदैन। त्यो सम्भावनालाई हामीले खास गरी हामीले रिजल्ट ओरिएन्टेड बनाउनको लागि चाहिँ हामीले काम गर्नुपर्छ। यसको लागि तपाईँको राजनीतिक पार्टीको घोषणापत्रमा राखिदिनुहोस् भनेर हामीले सुरु गऱ्यौँ। हामी उहाँहरूप्रति हामी गर्व पनि गर्छौँ। अधिकांश राजनीतिक पार्टीले आफ्नो घोषणापत्रमा यसलाई सम्बोधन गर्नुभएको छ र अहिले झन् चाहिँ लगभग 2/3 आसपासमा रहेर सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई उल्लेख्य हिसाबमा त्यसलाई सम्बोधन गरेको छ। अब आफ्नै घोषणापत्रमा समावेश गरेको विषयलाई प्रति उहाँहरू उदासीन हुनुहोला भन्ने हामीलाई लाग्दैन। सबै राजनीतिक पार्टीले यसलाई सम्बोधन गरेको छ र सत्ताधारी राजनीतिक पार्टीलाई मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीले त झन् यसलाई सम्बोधन गरेको छ। अब यो आफैले गरेको सम्बोधन, आफ्नै बाचा, आफ्नै प्रतिबद्धतालाई व्यवहारमा उतार्दै खेलाडीको, खेलकुदको, खेल प्राविधिकको सँगसँगै साहसिक पर्यटन मैत्री, वातावरण मैत्री खेलकुदको विकास गर्नको लागि चाहिँ उहाँहरू अवश्य लाग्नुहोला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील पनि छौँ, हामी उहाँलाई घचघच्याउने काम गरेका छौँ र एउटा खेल सङ्घले गर्न सक्ने एउटा प्राथमिक कार्य भनेको यही नै हो। त्यसपछि चाहिँ अब त्यस तहको बुझाइ उहाँहरूको रह्यो भने मन्त्रीज्यूको, सचिवज्यूको, सरकारी निकायले त्यो यसतर्फको बुझाइ चाहिँ उहाँहरू स्पष्ट रहनुभयो भने उहाँहरूको नीति कार्यक्रम र सिद्धान्तलाई व्यवहारमा उतार्न सक्रिय भएर लाग्ने हाम्रो फेडरेसनको पनि जिम्मेवारी हो। हाम्रो कानुनी बाधा अडचन पनि छन्। मैले भने राष्ट्रिय निकुञ्जको एक पालिका र अर्को पालिकाको चाहिँ नीतिगत कुरा मिलिरहेको छैन, एक प्रदेश अर्को प्रदेशको मिलिरहेको छैन। राष्ट्रिय निकुञ्जको त्यहाँ भएको सुरक्षा निकायको, त्यहाँ भएको खास गरी नागरिक उड्डयन प्राधिकरण, त्यहाँ भएको रहेको गृह मन्त्रालय, त्यहाँ भएको वन सम्बन्धी निकायको पनि कतिपय अवस्थामा एकअर्काको चाहिँ नीतिगत र कार्यक्रम चाहिँ बाजिने अवस्था देखिन्छ। यसलाई हामीले सुधार गर्दै एउटा दीर्घकालीन एउटा रणनीतिक लक्ष्य निर्धारण गरेर गयो भने हामी हिमाल, हाम्रो हिमालप्रति हामी गर्व गर्न सक्छौँ। नत्र भने हाम्रो हिमालबाट हामीले दशांश जति पनि हामीले त्यहाँबाट उपलब्धि लिन सकेको छैनौँ। समग्र हाम्रो पर्यटनबाट हाम्रो जिडिपीमा देखिने चाहिँ हाम्रो जुन उपलब्धि कोही दुई, हामी कहिले 2% भन्छौँ, 3 भन्छौँ, ल 4 भन्छौँ, 5% होला। त्यो किन भयो भने 4 महिना बर्खा, 4 महिना हिउँद अनि 4 महिनाको पर्यटकीय जुन सर्भिसले, पर्यटकीय मार्केटले, पर्यटकीय प्रोडक्टले हामीलाई कसरी एक वर्ष टिकाउन सक्छ, कसरी योगदान दिन सक्छ। तसर्थ पनि म त फेरि भन्छु, नेपालको पर्यटकलाई साँच्चीकै गफ मात्रै होइन, रिजल्ट ओरिएन्टेड बनाउने हो। 20 लाख 30 लाख पर्यटक हामीले भित्र्याउने हो भने हाम्रो हिमाली उच्च हिमाली भेगमा सयौँ पर्यटकीय प्रोडक्टहरू हुनुपर्छ। त्यो अल्पाइनसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, हाम्रो हिउँसँग सम्बन्धित, त्यहाँ भएका विभिन्न किसिमका हिमतालहरूसँग सम्बन्धित, ट्रेकिङ क्लाइम्बिङसँग सम्बन्धित हुन जरुरी छ। अब हाम्रो पर्यटकको सङ्ख्या 20, 30, 50 लाख पुर्याउनु भने हाम्रो नदी नाला नेपालमा भनिन्छ 5600 ताल तलैया नदी नालाहरू छन्, पानीको स्रोतहरू छन्। 5000 भन्दा बढी ताल तलैया नदी नाला भएको ठाउँमा गन्न लायक 25वटा पनि पानीका प्रोजेक्टहरू हामीसँग छैनन्। मैले भने पर्यटकीय प्रोजेक्ट, पर्यटकीय प्रोडक्ट, खेलकुदको प्रोडक्ट, यो सबै कुरालाई जोड्ने हो भने मात्रै हामी नेपालमा 20औँ 30औँ 50औँ लाख पर्यटकको कुरा गर्न सक्छौँ। आशा गरौँ आउँदो दशकमा हामी त्यसबाट केही उपलब्धि हासिल गर्न सक्छौँ।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अलिकति यहाँको व्यक्तिगत इच्छा आकर्षण जोड्न चाहे, हजुरलाई यो अल्पाइन स्पोर्ट्सले किन आकर्षित गर्यो, के कारण छ नि?
खासमा म चाहिँ नेपालमा नेपाली खेलकुदमा मोटर स्पोर्ट्सबाट प्रवेश गरेको हो। कार्सका विभिन्न रेसिङहरू आयोजना गर्छौँ र र्यालीहरू आयोजना गर्छौँ, टुरिङका इभेन्टहरू आयोजना गर्छौँ र नेपालको अहिलेको भूगोलले विश्वमा देखिए जस्तो, हामीले टेलिभिजनमा हेरे जस्तो ठुला ठुला रेसिङ ट्र्याकहरू बन्ने अवस्था देखिँदैन। त्यो आर्थिक हिसाबले, त्यो लगानीको हिसाबले, भूगोलको हिसाबले पनि देखिन्न। त्यसो भए के सम्भावना छ त भन्दा नेपालमा भइरहेका सडकहरूमा थुप्रै रोड रेसहरूको, कारका, बाइकका, साइकलका विभिन्न किसिमका रेसिङहरू अहिले भएको सडकमा हामी आयोजना गर्न सक्छौँ। जस्तो सिङ्गापुरमा यो मोटर स्पोर्ट्सका विभिन्न गतिविधिहरू, अफ रोड र्यालीहरू, क्रस कन्ट्री र्यालीहरू हामी आयोजना गर्न सक्छौँ। साहसिक व्यक्तित्वहरूको एउटा रोमाञ्चकारी एउटा र्यालीको, रोमाञ्चकारी अफ रोडको, क्रस कन्ट्रीको, ट्रान्स हिमालयन एउटा रेन्जको एउटा र्यालीको हामी डेस्टिनेसन हामी बनाउन सक्छौँ। संसारका कतिपय देशले नेपालको जस्तो भूगोल बनाउनुको लागि करोडौँ अरबौँ खर्च गर्ने सपना देखेका छन्, काम गरिरहेका छन्। प्रकृतिले त्यो ठाउँ हामीलाई दिएको छ। म खास गरी मोटर स्पोर्ट्सबाट संसारकै मोटर स्पोर्ट्सको गन्तव्य, खास गरी मैले भने र्यालीको, अफ रोडको, क्रस कन्ट्रीको, टुरिङको गन्तव्य बनाउन सक्छ, बन्न सक्छ भन्ने देखेर पनि अलि बढी म आकर्षित भएँ। जुन नेपालमा रङ्गशाला वरिपरि भरेर जसलाई मेन स्ट्रिमको खेल भनेर जुन अहिले हामी कुरा गर्छौँ, लगानी गर्छौँ, त्यहाँबाट ठुलो उपलब्धिको आशा गर्छौँ। जुन जुन खेललाई हामीले मेन स्ट्रिमको खेल मान्यौँ, जुन जुन खेलमा हामीले करोडौँ अरबौँ रुपियाँ लगानी गऱ्यौँ, जुन जुन खेलबाट हामीले राष्ट्रिय पदक, अन्तर्राष्ट्रिय पदक, पहिचान र हामीले प्रतिभाहरूलाई त्यसबाट उपलब्धि खोज्यौँ, त्यो असम्भव छ, त्यो सम्भव देखिँदैन। त्यो प्राकृतिक हिसाबले पनि देखिँदैन, आर्थिक हिसाबले पनि देखिँदैन, सामाजिक हिसाबले पनि देखिँदैन, हाम्रो नेपालीको जुन एउटा वर्किङ कल्चर छ त्यसले पनि देखिँदैन। विश्वमा कुन खेल मार्फत नेपालीले विश्वमा प्रभुत्व हासिल गर्न सक्छ, कुन खेल मार्फत नेपाल चाहिँ संसारको खेल प्रेमीहरूको गन्तव्य बन्न सक्छ भनेर हेर्दै जाँदा कुनै उमेरमा म फुटबल खेल्थेँ, मैले अन्यथा भन्न खोजेको होइन। संसारका फुटबलका पारखीहरू नेपालमा फुटबल खेल्ने भनेर कति मान्छे आउलान्, हामी झट्ट सम्झ्यौँ। नेपालमै क्रिकेट खेल्ने भनेर संसारका खेलाडीहरू कति आउलान्, जुन खेलाडीहरू हाम्रो आइरहेको छ उहाँहरूलाई हामीले कति पैसा दिएर ल्याइरहेको छौँ। त्यस्तै हामीले चाहिँ मैले भने नेपालमा साइक्लिङ गर्ने भनेर संसारका मान्छे आयो भने त हामीले पैसा तिरी तिरी गरेर ल्याउनु पर्दैन, उहाँहरू पैसा तिरेर आउनुहुन्छ। नेपाललाई मोटरसाइकलको एउटा गन्तव्य बनाउने भन्यो भने राज्यले अथवा खेल सङ्घले लाखौँ करोडौँ पैसा तिरेर ल्याउनु पर्दैन, उहाँहरू पैसा खर्च गर्ने गरी आउनुहुन्छ। कुन चाहिँ भलिबल राष्ट्रिय खेल हो, मैले यसलाई क्षमा चाहन्छु, मैले सजिलोलाई मात्रै मैले उदाहरण दिएँ।
नेपालमा संसारमा नाम चलेका खास गरी ट्र्याक एन्ड फिल्डका अथवा भलिबलका कुन कुन खेलाडीहरू नेपालमा त्यो खेल्ने भनेर आउनुहुन्छ होला? मलाई लाग्छ त्यो अलि असम्भव देखिन्छ। तर संसारमा साइक्लिङमा नाम चलेका व्यक्तिहरू नेपालमा, ऱ्याफ्टिङमा नाम चलेका व्यक्तिहरू नेपालमा, प्याराग्लाइडिङका वर्ल्ड क्लासका खेलाडीहरू नेपालमा, खास गरी अफरोड मोटर स्पोर्ट्सका विश्वस्तरीय खेलाडीहरू नेपालमा, क्रस कन्ट्रीका विश्वस्तरीय खेलाडीहरू नेपालमा, स्कीका, स्नोबोर्डिङका, त्यसपछि क्लाइम्बिङका विश्व प्रसिद्ध खेलाडीहरू नेपालमा भनेर भन्यो भने चाहिँ हामीले करोडौँ पैसा तिरी तिरी उहाँहरू ल्याउनु पर्दैन कि उहाँहरू नेपालमा पैसा तिर्ने गरी आउनुहुन्छ। हामी कल्पना गरौँ त, एकातर्फ हामी करोडौँ पैसा तिरेर खेलाडी लिएर आएर यहाँ हामी गर्वका साथ हामीले सान सौकात हामीले देखाइरहेछौँ, धाक लगाइरहेछौँ। अर्कोतर्फ करोडौँ खर्च गरेर आउन सक्ने खेल र करोडौँ खर्च गरेर आउन सक्ने खेलाडीतर्फ चाहिँ हामीले व्यवस्था गरिरहेछौँ। तसर्थ म दुःखको साथ भन्छु, नेपाललाई संसारकै साहसिक तथा पर्यटकीय खेलकुदको गन्तव्य बनाउन सकिन्छ। नेपाललाई संसारकै अल्टिच्युड र हाई अल्टिच्युड खेलकुदको गन्तव्य बनाउन सकिन्छ। तर त्यो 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 सत्य बोध चाहिँ हामीमा हुनुपर्छ। हामीमा खेल पदाधिकारीमा मात्रै भएर हुँदैन, त्यो राष्ट्रिय खेलकुद परिषदमा हुनुपर्छ, खेलकुद मन्त्रालयमा हुनुपर्छ, अहिले शिक्षा र खेलकुद बनेको छ, नेपाल पर्यटन बोर्डमा हुनुपर्छ। को मेला महोत्सवमा पैसा खर्च गरेर पर्यटन प्रवर्धन गर्ने भन्ने मान्यताबाट नेपाल पर्यटन बोर्ड मुक्त हुनुपर्छ। मैले अघि भने तपाईँलाई, एकातर्फ हामी विदेशी खेलाडीको नाममा करोडौँ खर्च गरेर उनीहरूलाई भित्राइरहेका छौँ, अर्कोतर्फ नेपाल गन्तव्य मानेर संसारका यस्ता महत्त्वपूर्ण खेलाडीहरू लाखौँ खर्च गरेर आउनको लागि तयार छन्। पहिलो रोज्ने कि दोस्रो रोज्ने, यो एउटा एकदम प्राकृतिक कुरा पनि हो, यो वैज्ञानिक कुरा पनि हो, यो चाहिँ एउटा अलिकति भावनात्मक कुरा पनि हो र यो सत्य कुरा हो। तसर्थ किन सत्यताको पछि नलाग्ने, किन हामी नेपाललाई पर्यटकीय गन्तव्य नबनाउने भन्ने हिसाबले पनि हामी अलिकति त्यहाँबाट हामी उत्प्रेरित भयौँ। र म एउटा खेल पदाधिकारीको हिसाबले संसारको दर्जन मुलुकहरू भ्रमण गर्दा हामीले के थाहा पायौँ भने सहर केन्द्रित मास पेस टिम इभेन्टबाट नेपालको सम्भावना अलिक कमजोर छ, अलिक कम छ। त्यसो भए हामीले अहिले भएका हिमाली, उच्च हिमाली, साहसिक र पर्यटकीय प्रोडक्ट टाइपका खेलहरूलाई प्रमोसन गर्यो भने, मैले अघि अझ एउटा सानो उदाहरण दिन्छु। हामीले स्विमिङ पुलमा खेलाडीहरूलाई स्विमिङ खेलाएर कतिको तहको पदक ल्याउन सक्छौँ संसारमाबाट, हामी कतिलाई हामी अहिले रोजगारी दिन सक्छौँ, कुन तहको पदक ल्याउन सक्छौँ। तर नेपालमा भएका दर्जनौँ नदीहरूमा विश्व स्तर र नेपालमा हामी विश्व स्तरको स्विमिङ प्रतियोगिता कति आयोजना गर्न सक्छौँ, एसियाली स्तरका कति गर्न सक्छौँ। तर त्यही प्रतियोगिता चाहिँ हामी नेपालमा भएका, मैले भने भोटेकोशी होला, तामाकोशी होला, त्रिशुली होला, मैले नदीको नाम थप लिनु परेन, नेपालमा भएको दर्जनौँ नदीहरूमा हामी विश्व स्तरको ऱ्याफ्टिङ आयोजना गर्न सक्छौँ। करोडौँ पैसा दिएर विदेशी खेलाडी ल्याउने मात्र होइन कि त्यो आयोजना गर्यो भने हामी करोडौँ चाहिँ लगानी गर्न सक्ने विश्वस्तरका खेलाडीहरू, व्यवस्थापकहरू, आयोजक फेडरेसनलाई हामी नेपालसँग जोड्न सक्छौँ। मैले यति कुरा भने। त्यसो हुँदा हामी सम्भावनाको बाटोलाई छोडेर कहिले पुरा हुन नसक्ने बाटोतर्फ गयौँ भने त हामीले खाडलमा गएर जाकिने हो, हामी नै निराश हुने हो। हामीले त्यसमा नेपालको सुन्दर हिमाल, पहाडी, उच्च हिमाली भूभागप्रति न्याय नगर्ने हो, नेपालको नदी नाला ताल तलाप्रति न्याय नगर्ने हो भने त कसले न्याय गर्छ भन्ने हिसाबले पनि हामी यसमा लाग्यौँ। मैले अघि भने यसको एउटा पहिचानको चरण पुरा भएको छ, जुन एउटा आत्मस्वीकारोक्ति जुन राज्यले गर्नुपर्थ्यो, समाजले गर्नुपर्थ्यो, मिडियाले गर्नुपर्थ्यो, खेल अधिकारीले गर्नुपर्थ्यो, त्यो चरण चाहिँ पुरा भएको छ। अब यसलाई प्रोडक्ट बनाएर, इभेन्ट बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला गतिविधिहरू गर्नको लागि चाहिँ नेपाल सरकारबाट दोस्रो चरणको सहयोगको खाँचो छ। विश्वका फेडरेसनहरूलाई नेपाल भित्राउनु पर्ने जरुरी छ। त्यसको लागि चाहिँ नेपालका सम्पूर्ण दूतावासहरूलाई परिचालन गर्नुपर्ने अवस्था छ। र यो सत्यबोध चाहिँ हामीले खेल पदाधिकारी र अझ हामी प्रदेश सरकारले पनि बुझ्न जरुरी छ। यो सत्य बुझेरै म चाहिँ यसमा लागेको हो।
हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा कार्यक्रम खेल संसारको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद। नेपालको चाहिँ एउटा राष्ट्रिय महत्त्वपूर्ण हाम्रो अझ सम्पूर्ण नेपालीको एउटा मिडिया रेडियो नेपाल मार्फत मैले नेपालको दिगो पर्यटनमा योगदान दिन सक्ने साहसिक पर्यटकीय चाहिँ हिमाली, उच्च हिमाली र विन्टर स्पोर्ट्ससँग सम्बन्धित आफ्नो अनुभूतिहरू, आफ्नो कार्यक्रम र आफ्नो अपेक्षा सेयर गर्ने मैले मौका पाएँ। यसले हाम्रो खेलकुद, हाम्रो पर्यटन, हाम्रो चाहिँ खास गरी हिमाली, उच्च हिमाली गतिविधिमा अवश्य पनि महत्त्वपूर्ण प्रभाव पर्नेछ, महत्त्वपूर्ण अर्थ राख्नेछ भन्ने विश्वास गर्दै यहाँ मार्फत सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो अल्पाइन स्पोर्ट्स फेडरेसन नेपाल ASFN का अध्यक्ष गोविन्द भट्टराई। अल्पाइन स्पोर्ट्सको सम्भावना के छ, यसको संस्कृति विकास हुन सकेको छ कि छैन र यसका लागि फेडरेसनले नीतिगत सुधारमा के कस्तो प्रयास गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्यौं।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ
कुराकानीसँगै आजलाई भने कार्यक्रम खेल संसारको समय सकिने लागेको छ। यो कार्यक्रम रेडियो नेपालको युट्युब च्यानल रेडियो नेपाल प्रोग्रामबाट पनि सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट प्रविधि संयोजनमा साथ दिनुहुने धर्मपाल शाहसँगै म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।
तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। बैसको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।